निकुन्ज भन्ने एरियाहरूको बारेमा हाम्रो साथीले पूर्ण जानकारीहरू दिनु नै हुन्छ। त्यो बारेमा चाहिँ हजुरमा आउन चाहिँ हामी चाहिँ एउटा हजुर चाहिँ एउटा संरक्षणविद भन्नु प्लस साँच्चै नै खटेर लागेको संरक्षण, पढेको भन्दा पनि पढेर भएको संरक्षणविद हजुर भएको नाताले हामी चाहिँ भित्रैदेखि इन्सपायर भएर र यसमा हाम्रो आर्यन शर्मा सर पनि उहाँको जानकारी र उहाँको सरसहयोगले हामी यता आइपुग्यौँ र त्यो क्षेत्रको बारेमा चाहिँ हाम्रो साथीलेहरू भन्नुहुन्छ।
धन्यवाद रैनाथ सर। हामी
तपाईँ नाउँ भन्नु ल।
साह्रो भन्नु अलिकति साह्रो।
मेरो चाहिँ नाम लक्ष्मीप्रसाद कोइराला।
हजुर, तपाईँ चारैजना त्यही क्षेत्रबाट आउनुभयो होइन?
हजुर हजुर, हामी चारैजना एउटै क्षेत्रबाट हौँ र त्यही जङ्गलको आसपासकै।
हजुर। एउटा कुरा म तपाईँलाई त्यो गर्नुभन्दा पहिले एउटा चाहिँ त्यो अहिले भन्नुभयो होइन, कुनै पनि राष्टिय निकुन्ज स्थापना गर्नुको निमित्त सबभन्दा पहिले त्यो राज्यले चाहिँ त्यो गर्नुपर्ने होइन। राज्यले चाहिँ राष्टिय निकुन्ज स्थापना गर्ने बेलामा र केही चारवटा कुराको चाहिँ त्यसले ध्यान दिन्छ। एउटा कुरा त त्यो धार्मिक महत्त्व कति छ त्यहाँ, प्राकृतिक सम्पदाको रूपमा महत्त्वपूर्ण कति छ, र त्यहाँ सांस्कृतिक, प्राकृतिक एवं चाहिँ अर्को कुनै आकर्षण पर्यटकीय दृष्टिकोणले आकर्षण कुराहरू के के छ त्यो ध्यानमा गरेर राज्यले राष्टिय निकुन्ज स्थापना गर्ने हो। त्यसमध्ये तपाईँले जुन क्षेत्रमा राष्टिय निकुन्ज स्थापना गर्ने भन्ने एउटा चाहिँ अभियान सुरु गर्नुभएको छ, त्यसको बारेमा चाहिँ राष्टिय निकुन्ज स्थापना गर्नुपर्ने आवश्यकता के के छ त्यो अलिक बताइदिनुहोस् न।
धन्यवाद। यो राष्टिय निकुन्ज स्थापना गर्नै पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो भनेदेखि नेपालको पूर्वी भेग पहिलो नम्बरमा, त्यसमा पनि चितवनदेखि पूर्वको काँकरभिट्टासम्म, पूर्व पश्चिममा काँकरभिट्टासम्म चाहिँ तराई क्षेत्रमा कहीँ पनि राष्टिय निकुन्ज नभएको अवस्था छैन, त्यो कहीँ पनि राष्टिय निकुन्ज नभएको अवस्था र वन्यजन्तु आरक्ष मात्रै एउटा भएको अवस्था, त्यो पनि महेन्द्र कोशी टप्पु वन्यजन्तु आरक्ष, त्यहाँबाट पूर्वतिर दुईटा अञ्चलमै तराई क्षेत्रमा कुनै पनि राष्टिय निकुन्ज नभएको अवस्था एउटा यो अवस्था, यो एउटा अवस्था।
हजुर हजुर। ए, त्यो ठाउँमा राष्टिय निकुन्ज छैन? ए, that's very good. ल, ए ए कोसी त भयो। ए अँ हजुर हजुर। ओ ल, यो एकदम इम्पोर्टेन्ट छ है यो कुरा। हजुर।
र सांस्कृतिक अवस्थामा चाहिँ हरेक किसिमका रीतिरिवाजहरू, चालचलनहरू, विभिन्न किसिमका जात जातिहरूको बसोबास भएको स्थान, त्यो एउटा चाहिँ सांस्कृतिक अवस्था।
अँ अँ
र धार्मिक हिसाबले त्यहाँ विभिन्न किसिमका मठ मन्दिरहरू, देव देवल रहेको अवस्था, जङ्गलभित्र अथवा त्यसका थोरै धेरै थोर बरा क्षेत्र भयो।
त्यो जङ्गलभित्र हो, अलिअलि नजिक नजिकै बारा क्षेत्र भयो।
त्यस पछाडि चाहिँ
अनि अर्को धार्मिक क्षेत्र के के छ त्यहाँको अलिक बताइदिनुहोस्। धार्मिक नाउँ भनिदिनुहोस् न।
धार्मिक क्षेत्रमा
बारा क्षेत्र।
मिक्लाजुङमा एकजना एउटा मन्दिर रहेको, त्यो अहिले ठ्याक्कै मलाई थाहा नभएको।
अँ अँ
त्यस पछाडि चाहिँ राजारानी, त्यस पछाडि धरानको बुढा सुब्बा, दन्तकाली, त्यस पछाडि धेरै हिन्दूहरूले
अँ अँ अँ
बाह्र क्षेत्र
चाहिँ गएर चाहिँ श्राद्ध गर्ने
विष्णुपाद
विष्णु पादुका, त्यससँगैको चाहिँ बराह क्षेत्र, त्यस पछाडि चाहिँ रामले चाहिँ सीतालाई खोज्दै जाने क्रममा चाहिँ बास बसेको लगायतका किंवदन्तीहरू भएको र त्यहाँनिर प्रत्यक्ष देख्न सकिने रामले चाहिँ पानी खानका लागि खनेको कमण्डलुले खनेको चाहिँ पोखरी लगायतका रामले राति बस्दाखेरि चाहिँ धुनी बालेर, हजुर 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 रामधुनी जङ्गल, रामधुनी जङ्गल र त्यसको नजिकै चाहिँ हाम्रो पथरीको नजिकै लगभग 10 किलोमिटरमा पुगिने चाहिँ सुनवर्सी एउटा ऐतिहासिक पोखरी।
अँ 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 ए, त्यसरी रामधुनी जङ्गल भनेको त्यही हो। ए, रामधुनी जङ्गलमा त म पनि आजको 40 वर्ष पहिले पुगेको थिएँ रामधुनी जङ्गलमा होइन? ए
त्यस पछाडि चाहिँ विराटनगरमा विराट राजाले चाहिँ शासन गरेको मन्दिरदेखि लिएर हरेक कुराहरू, त्यसपछि यी सांस्कृतिक अथवा चाहिँ धार्मिक स्थलहरू भए।
अँ
त्यस पछाडि एउटा मनोरञ्जनात्मक अथवा चाहिँ जङ्गलको प्राकृतिक छटा, जङ्गलले दिने प्राकृतिक चाहिँ जुन किसिमको एउटा चाहिँ उमङ्ग हुन्छ, मान्छेहरू चाहिँ घुम्न जाँदाखेरि जङ्गल कसरी सफारी गर्ने र जङ्गलभित्र के छ भन्ने कुराहरूले चाहिँ ओतप्रोत भएको ठाउँ, त्यसमा चाहिँ अहिले चाहिँ एउटा पर्यटकीय अब स्थान भएको चाहिँ सिमसार क्षेत्र, यो
अँ अँ
वेतना
बेतन
बेतौना सिमसार क्षेत्र, त्यहाँ चाहिँ हजारौँ चाहिँ पर्यटकहरू आजको डेटमा पनि धेरै चाहिँ पर्यटकहरू चाहिँ आजको डेटमा पनि चाहिँ त्यहाँ हेर्न अथवा चाहिँ रमाइलो गर्नका लागि आउने। र हामीहरूको सबभन्दा नजिकको सिलगढी, जुन चाहिँ भारतको धेरै ठुलो चाहिँ जनघनत्व भएको क्षेत्र अथवा राज्य पश्चिम बङ्गालको सिलगढी चाहिँ त्यसबाट अत्यन्त नजिक लगभग 50-60 किलोमिटरमा चाहिँ पुगिन सकिने र त्यहाँका धेरै मान्छेहरू चाहिँ नजिक भएको चाहिँ
अँ ए हिसाबले पनि हामी
हजुर,
हिसाबले
त्यो
हिसाबले
यसमा अलिकति
आकर्षणको क्षेत्र हुनसक्छ।
पनि
त्यति मात्र होइन, बङ्गलादेश पनि नजिकै छ त्यहाँबाट, इभन बङ्गलादेशको
अनि त्योभन्दा पनि त्यो हाम्रो
हजुर
पर्यटन जान सकिन्छ त्यो।
त्यो जोग्राफी त त्यो छँदैछ होइन, नजिकको कुरा छँदैछ। यो राष्ट्रिय निकुञ्ज स्थापना गर्नको निम्ति जुन क्षेत्रमा राष्ट्रिय निकुञ्ज स्थापना गर्ने हो त्यो क्षेत्रको बारेमा अलिक चाहिँ बताइदिनुहोस् न।
हजुर, धन्यवाद।
त्यो क्षेत्रको जङ्गलको त्यो बताइदिनुहोस् न।
हजुर हजुर, धन्यवाद। यो ठाउँमा चाहिँ खोला नालाहरू जुन बाह्रै महिना चाहिँ बगिरहने, पानी बगिरहने,
मेन नदी त त्यहाँ त्यो नै भइहाल्यो होइन।
हजुर, यी खोला नालाहरू,
को मेन नदी कुन चाहिँ पर्यो?
यसको मेन नदी चाहिँ पश्चिममा सप्तकोशी र पूर्वमा चाहिँ बक्राहा
सप्तकोशी, सप्तकोशी
बक्रा नदी, बस बस।
नदी, बिचमा लुवान्द्रा र चिसाङ
चिसाङ
अनि तालहरू कतिवटा छ त्यहाँभित्र?
तालहरू।
तालहरू
एउटा
सुनवर्षी
सुनवर्सी एउटा ताल भयो। त्यस पछाडि हाम्रो इटेरीमा
माथि अर्को के अरे इटरीभन्दा माथि अहिले निकै चर्चित ताल छ नि एउटा के ताल तलैया,
ताल तलैया
ताल त
ताल तलैया दुईटा, त्यस पछाडि बिचको एउटा सिमसार क्षेत्र बेतौना, त्यस पछाडि चाहिँ यो उसमा पनि छ नि
ताल तलैया, बेतना, बेतना
लगायत अरू
लगायत अन्य
लगाएर भन्नुहोस् न।
लगायत
लगायत अन्य ताल तलैयाहरू रहेको। त्यस पछाडि त्यहाँ अत्यन्तै विश्वमै चाहिँ कडा मानिने काठ जुन सालका रुखहरू हजारौँ वर्ष अगाडि, हजुर, हजारौँ वर्षदेखिका चाहिँ सालका रुखहरू अहिले पनि त्यहाँनिर चाहिँ प्रशस्त मात्रामा भेट्न सकिन्छ।
हो, त्यो त मलाई थाहा छ। हो, अहिले फेरि अहिले हामीले त्यसलाई चाहिँ राष्ट्रिय निकुञ्ज बनाएन भने त पछि चाहिँ वन मन्त्रालय वन विभागले त्यो सालहरू चाहिँ गर्यो भने त्यो साल त पछि फेरि चाँडै आउने खालको होइन।
हजुर हजुर,
त्यसलाई अहिले नै संरक्षण गरेर राख्नुपर्छ त्यसलाई।
संरक्षण, हजुर हजुर हजुर। यो अहिलेको अवस्थामा पुर्याउनका लागि हजारौँ वर्ष लाग्ने सालका रुखहरू चाहिँ भोलि चाहिँ नष्ट गर्ने अथवा चाहिँ तस्करी गर्ने यो क्रमले गर्दाखेरि चाहिँ आज हामीहरूलाई अनिवार्य रूपमा त्यो क्षेत्रलाई चाहिँ संरक्षित
अहिले हामीले संरक्षण गर्न सकेन त्यो हराउँछ।
त्यो हराउन सक्छ र त्यहाँका बोट बिरुवाहरू, त्यहाँका जीव जन्तुहरू पनि चाहिँ
जीवजन्तुको बारेमा भर पराइदिनुहोस् न।
तीव्र तीव्र रूपमा चाहिँ तिनीहरूमा अतिक्रमण भइरहेको, ती चोरी सिकारीले गर्दाखेरि चाहिँ
चोरी सिकारी, खास चोरी सिकारी कुन कुनको हुन्छ?
चोरी सिकारी खास गरी हरिण, मृग, बँदेल, दुम्सी,
हरिण, बनेल, ए डुम्सीको पनि सिकार गर्छ।
हजुर, दुम्सी पनि सिकार गर्छ।
डुम्सी सिकार गरेर के गर्ने? त्यो डुम्सीको मासु बेच्ने?
दुम्सीको मासु बेच्ने होइन, त्यो दुम्सीको काँडा
खाने
ए काँडा।
चाहिँ सप्लाई गर्ने, मासु पनि खान्छन् त्यो।
मासु पनि खान्छन् नि,
यी किसिमले चाहिँ यी सालक पाउँछ।
सालक पाउँछ अत्यधिक
ए सालक पाउँछ।
हजुर, सालक पाउँछ।
ए
त्यहाँनिर चाहिँ ठुल्ठुला चाहिँ सर्पहरू, त्यो विषको, हजुर हजुर हजुर, यी सर्पहरूको चाहिँ तस्करी अहिले पनि अत्यन्तै धेरै मात्रामा चाहिँ भइरहेको अवस्थाले गर्दा त्यो ठाउँलाई चाहिँ हजुर चोरी सिकारीलाई न्यूनीकरण गर्दै त्यसलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गर्न चाहिँ अत्यन्तै जरुरी भएको।
ए पाइथन, पाइथनहरू। पाइथनलाई यो चोरी सिकारी गर्ने।
म अलिकति बोट बिरुवाको बारे भन्छु। म चाहिँ जङ्गलको 1 किलोमिटरभन्दा नजिक जन्मेको हुनाले त्यहाँ विशेष गरी एक किसिमको फल हुन्छ तराईमा, कुसुम भन्छौँ, जुन काठमाडौँ उपत्यकामा पनि आएको छैन बेच्न।
ए कुसुम
त्यो अहिले अब यो खान मिल्छ कुसुम।
खाने हो त्यो।
अनि घाँस चाहिँ गाईबस्तुले खान्छन्, अरू भित्रको चाहिँ सानो सानो दाना हुन्छ र त्यो यहाँ काठमाडौँमा पनि आएको छैन। त्यस्तै अर्को काठमाडौँमा छ फडिर भन्ने आउँछ, जामुना भन्छौँ, त्यो पनि त्यहाँ अत्याधिक पाउने, क्यामुना भन्छ। त्यस्तै त्यहाँ सागहरू पाइन्छ भित्र, हामीले निउरो भन्छौँ र अर्को साग मुजुर खुट्टेहरू भन्थ्यो त्यहाँ,
निगुरो,
च्याउहरू
च्याउहरू र त्यो डौठे भन्छ।
डौठे
विशेष किसिमका त्यहाँ वनस्पतिहरू पाइन्छ जुन अरू ठाउँ छैन। साथै त्यो क्षेत्रमा चाहिँ सती साल भन्ने जुन साल, सती साल पनि त्यहाँ मन पाउँछ त्यो, अनि खयर पनि पाउँछ, त्यो चाहिँ लोप हुन आँटिसक्यो र ती कुराहरू पनि छ।
ए सती साल हो नि, हो। खैर।
र वनस्पति लगायत त्यसमा अर्को एउटा सांस्कृतिक कुरा पनि त्यहाँ जोडिएको छ, जुन त्यहाँ चाहिँ बाँतर, रातधामीदेखि लिएर ती जातिहरू,
जस्तै त्यो के हो?
जाति
मानिसको जात र अनि प्लस त्यस्तै धिमाल जातिहरू जुन जङ्गलसँग जोडिएको एकदम नजिकको त्यहाँ संस्कृति छ।
हिमाल हो।
र यदि ती जातीय संस्कृतिलाई बचाउन पनि जङ्गल बचाउनु जरुरी छ, किनभने उनीहरू चाहिँ त्यही जङ्गलमै आश्रित भएर जङ्गल जोगाउँदै ती बस्ने हुनाले ती आदिवासीहरूको संरक्षणको लागि पनि यो क्षेत्र संरक्षण हुनु जरुरी छ। र त्यस्तै त्यहाँको अर्को एउटा रमाइलो कुराहरू म सुनाउँछु। त्यहाँ चाहिँ कस्तोसम्म छ भने अहिले सालको रुखको चाहिँ जुन फुल फुल्छ त्यो हामी दाना भन्छौँ, साललाई लोकलमा हामी सखुवा भन्छौँ, त्यो सखुवाको दाना भेला गरेर पनि बेच्ने एउटा सिस्टम थियो र त्यसलाई चाहिँ अहिले बिचमा के भयो, रोकेर रुखै काटेर बेच्न थालेको छन्।
ए ओहो,
जबकि पहिला चाहिँ त्यो सालको दाना चाहिँ भेला गरेर लगेर सखुवाको दाना लगेर चाहिँ त्यो साबुनहरू बनाइन्थ्यो।
साबुन बनाउने
ए
र त्यो विकल्प हुँदाहुँदै अब अहिले बिचमा कसको के भयो त्यो बन्द गरियो र अहिले त्यो बन्द छ।
ए ए
र त्यो सालको अनि सालको पातको टपरीहरू पनि हुन्थ्यो, त्यो थियो, ती कुराहरू बन्द गरेर अहिले रुख काट्ने खोजिएको छ र त्यसलाई रोक्नु जरुरी छ।
ए ए टुवाजी, मलाई के लाग्छ भने नि, एकदम राम्रो कदम तपाईँहरू उठाउनुभयो, चारजना अहिले आउनुभयो होइन, र चाहिँ यो धेरै राम्रो चाहिँ कुरा उठाउनुभयो, किनभने यो पूर्वाञ्चल क्षेत्रमा साँच्चै भन्यो भने राष्टिय निकुन्ज चाहिँ छैन।
छैन।
एकदम तपाईँले एकदम ठिक भन्नुभयो। र त्यहाँ एउटा राष्टिय निकुन्ज स्थापना गर्नुपर्ने आवश्यक छ होइन, तर आवश्यक छ यसलाई चाहिँ राष्टिय निकुन्ज स्थापना गर्नु अघि मैले भने जस्तै त्यो राज्यले र सरकारले त्यो गर्ने हो। त्यसको निमित्त हामीले यो जनस्तरबाट नै, तपाईँहरू जनस्तरबाट प्रतिनिधित्व गरेर चाहिँ आउनुभयो, यहाँ आउनुभयो, तपाईँहरू जनस्तरबाट नै यसलाई चाहिँ एउटा शोधपत्र जस्तै एउटा चाहिँ कुनै एउटा चाहिँ कन्सेप्ट पेपर एउटा तयार गर्नु पर्यो। तपाईँहरूले कुनै एउटा दुईवटा भाइहरू इकोलोजी पढ्ने उनीहरूलाई चाहिँ के भन्नु पर्यो भने त्यो क्षेत्रको चाहिँ सम्भाव्यता चाहिँ अध्ययन गर्न लगाउनु पर्यो होइन, 15-20 दिन एक महिना लगाएर त्यसमा चाहिँ त्यहाँ त्यो जङ्गलमा त्यसको चाहिँ रोड के स्टक म्यापिङ गर्नु पर्यो, त्यो जङ्गलको चाहिँ नक्साहरू तयार पारेर त्यो जङ्गलमा कति जङ्गल छ र त्यहाँ कस कस रुखहरू छ, त्यहाँ त्यो जङ्गलको चाहिँ टाइपहरू के हो, त्यहाँ चराचुरुङ्गीहरू कति छ, जङ्गली जनावरहरू कति छ, त्यो सबै कुरा राखेर र त्यसलाई यो राष्टिय निकुन्ज चाहिँ निर्माण गर्नुपर्ने आवश्यकतालाई ध्यान त्यो आवश्यकतालाई उजागर गरेर र चाहिँ कमसेकम 1000जना 1500जना मान्छे त्यहाँ स्थानीय व्यक्तिहरूको सही समेत राखेर त्यो प्रस्तावना तपाईँहरूले चाहिँ राज्यलाई दिनु सक्यो। जस्तै एउटा प्रति त राष्ट्रपतिलाई नै दिनुहोस्, अर्को प्रति चाहिँ प्रधानमन्त्री कार्यालय दिनुहोस्, अर्को प्रति चाहिँ वनमन्त्री वन सचिव गरिकन तपाईँहरूको त्यो गरिदियो भने मलाई लाग्छ अनि पछि मात्रै चाहिँ वन मन्त्रालयले त्यसलाई ध्यान दिन्छ र अनि त्यो अलिअलि चाहिँ पोलिटिकल प्रेसर पनि बिल्डअप गर्नुपर्छ र चाहिँ उहाँहरूको मान्छेहरूलाई पनि बोलाएर त्यहाँ एउटा चाहिँ कार्यक्रम गर्न लगाउनुहुन्छ, जस्तो Department of National Park and Wildlife हुन्छ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ त्योबाट रिक्वेस्ट गरेर त्यहाँ चाहिँ अध्ययन गर्नको निमित्त उहाँहरूलाई आएर अध्ययन गरेर उहाँहरूसित सँगै मिलेर गर्नुभयो भने मलाई लाग्छ राज्यले पनि यसलाई चाहिँ यो त चाहिँ सकारात्मक ढङ्गले लिन्छ। किनभने यो पूर्व क्षेत्रमा चाहिँ राष्टिय निकुन्ज स्थापना गर्नुपर्ने अति आवश्यक छ र म आफै पनि एउटा संरक्षण क्षेत्रमा मलाई चाहिँ रुचि त भएको हुनाले मेरो तपाईँहरू जुन चाहिँ क्षेत्रमा तपाईँ कुरा गरेर राख्नु भएको छ, म त्यो क्षेत्र म पनि व्यक्तिगत रूपले त्यो क्षेत्र घुमेको छु। मैले चाहिँ आजको चाहिँ झन् झन् चाहिँ 30 वर्ष पहिले बमपुर्के बनेर र हेस्पिड here, pygmy here र हेस्पिड here भन्छ, त्यसको अध्ययन गर्नको निम्ति रामधेनु जङ्गलमा त्यो जम्मै घुमेको थिएँ। हुन त वास्तवमा आजभन्दा 100 वर्ष पहिले यी एक्सटिङ्क्ट भएका जनावरहरू हाम्रो वनमा थियो, तर त्यो बेला चाहिँ धेरै बाढी आउने होइन, कोसीको बाढी आउने भएको हुनाले त्यो वर्षको कहीँ कहीँ 3-4 वर्षमा एकचोटि चाहिँ बाढीले त्यो जङ्गल जम्मै चाहिँ त्यो डुबाउँछ। त्यही बेला चाहिँ साना साना म्यामल्सहरू त्यो चाहिँ हराएर गयो। अब हराउनु त हराएको त म भन्न सक्दिनँ, मैले खोज्न जाँदाखेरि मैले चाहिँ पाएन त्यो हेस्पिड here त्यो चाहिँ मैले पाएन, तर त्यो आसाममा पाइन्छ। यदि कसैले अलि अध्ययन गर्यो भने सायद त्यो रामधेनु जङ्गल र त्यो जङ्गल तपाईँहरू यो जङ्गलमा सायद त्यो यदि चाहिँ हिस्पेड here र चाहिँ यो हाम्रो पिग्मी here चाहिँ पाउने यथास्थित असम्भावना छ। त्यो पायो भने त मेरो विचारमा संसारको one of the very renowned national park हुनसक्छ यो। त्यसैले यो प्रक्रियालाई तपाईँहरूले कुनै पनि हालतमा छोड्नु भएन र चाहिँ यहाँ हामी चाहिँ त्यहाँ तपाईँको स्थानीय व्यक्ति तपाईँहरू आउनुभएको छ, यसलाई एकदम लाग्नुपर्छ। यो अलि चाहिँ हल्का किसिमले लाग्यो भने यो काम हुँदैन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलि राम्रै किसिमले लागेर एउटा राम्रो सम्भावित एउटा चाहिँ त्यो गरेर तपाईँहरू गर्नुभयो भने मलाई लाग्छ राम्रो हुन्छ र यसले नेपालको संरक्षणको क्षेत्रमा एउटा अर्को नयाँ आयाम थप्छ भन्ने चाहिँ मलाई लाग्छ यो। Thank you. I think मलाई चाहिँ धेरै राम्रो छ।
धन्यवाद, धन्यवाद।
ल है त, ल thank you.